स्पेसली यो भिडियो चाहिँ कन्टेन्ट क्रिएटर र ब्लगरहरूको लागि हो। नमस्कार सम्पूर्णलाई, तपाईहरुलाई स्वागत छ बिक संसारमा। म हुँ विकास पोखरेल, अहिले तपाईले हेर्दै हुनुहुन्छ बिक संसार। आज म विशेष गरेर तपाईले टपिकबाट पनि केही कुराहरू थाहा पाइसक्नुभयो होला र इन्ट्रेस्टेड भएको हिसाबले चाहिँ यो भिडियो पक्कै पनि क्लिक गरेर हेर्न आउनुभएको होला। अन्त्यसम्म हेरिदिनु होला, सपोर्टको लागि तल कमेन्ट गरिदिनु होला है त। सबभन्दा पहिला चाहिँ हामीले तपाईँ कन्टेन्ट क्रिएटर अथवा डेली ब्लग युज गर्न चाहनुहुन्छ तर कुनै आइडिया छैन, आजको भिडियो तपाईलाई अत्यन्त फाइदाजनक रहेको छ। आज म तपाईलाई विशेष गरेर चाहिँ तपाईले कन्टेन्ट क्रिएट गरी वेबसाइटमा आफ्नो कन्टेन्ट क्रिएट गरेर ब्लग 100-150 भन्दा बढी युज गरिसक्नुभयो तर भ्युज 5-10 भन्दा धेरै आएको छैन भने टेन्सन लिनु पर्दैन। त्यसको लागि चाहिँ तपाईले गुगल एसइओको मतलब सर्च इन्जिन अप्टिमाइजेसन भनेर भन्छ जसलाई, त्यसको मद्दतले हामीले चाहिँ किवर्डहरू युज गरेर हामीले चाहिँ तपाईको ब्लग अनि लाई चाहिँ हामीले अथवा वेबसाइटलाई चाहिँ सर्चेबल गराउन सक्छौँ, गुगलको सर्च इन्जिनमा चाहिँ टपमा ल्याउन सक्छौँ। कसरी गर्ने हो अब ढिला नगरिकन हेरौँ यो ट्युटोरियलबाट, बाँकी सबै ट्युटोरियलबाट देखाउन चाहन्छु।
सबभन्दा पहिला हामी ब्राउजरमा जान्छौँ, कुनै पनि ब्राउजरमा जानुहोस् तपाईँ। त्यो ब्राउजरमा गएर यहाँ चाहिँ तपाईँले GOOGLE Google SEO हान्नुभयो भने यहाँ देखाउँछ तपाईँलाई सुरुमै सर्च इन्जिन अप्टिमाइजेसन भनेर, त्यहाँ जानुहोस्। त्यहाँ गइसकेपछि तपाईँलाई यस्तो देखाउँछ। यस्तो देखाइसकेपछि सर्च कन्सोलमा जानुहोस्। यहाँ सर्च कन्सोलमा गइसकेपछि तपाईँलाई welcome to Google search console भनेर देखाएको हुन्छ। यहाँ डोमेन र अनि युआरएल प्रिफिक्स भनेर रहेको छ। युआरएल प्रिफिक्समा तपाईँले कुनै एचटिटिपिएससित युआरएल कुनै प्राइभेट अथवा स्पेसिफिक युआरएल तपाईँले यहाँ इनपुट गर्न सक्नुहुन्छ भने डोमेनमा चाहिँ ओन्ली डोमेन र सब डोमेन मात्र सपोर्ट हुन्छ है त। अब मैले यहाँ मेरो डोमेनलाई राखिदिन्छु, कन्टिन्यू गरौँ। अनि चेकिङ भेरिफिकेसन गरिरहेको छ। चेकिङ भेरिफिकेसन भेरिफाईको ओनरसिप भनेर भनेको छ। डिएनएस रेकर्डमा यो मिलाउन भनेको छ। भेरिफाई लेटर पनि गर्न सक्छौँ हामीले, अथवा युआरएल प्रिफिक्स प्रोपर्टी युज पनि गर्न सक्छौँ। अब तपाईँलाई मैले दोस्रोमा देखाएको थिएँ। अब हामीले भेरिफाई गरौँ पहिला। एनी डिएनएस प्रोभाइडरबाट पनि हुन्छ। यहाँबाट हामीले टिएक्सटी रेकमेन्डेड गरेर यो कोड गरेर कपी गऱ्यौँ भने पनि हुन्छ। तर मेरो गोड्याडी भएको हुनाले म चाहिँ गोड्याडीमा जान्छु। गोड्याडीमा गएर start verification below verify easy step to भने एक्सेस टु डिएनएस एकाउन्ट भनेको प्लिज वेट भनेको छ। स्टार्ट भेरिफिकेसनमा जाउँ। कनेक्टिङ हुँदैछ। तपाईँको गोड्याडीबाट लिएको छ भने चाहिँ डोमेन चाहिँ अटोमेटिक यसले गरिदिनेछ। कनेक्ट गरौँ। भेरिफाइङ हुँदैछ, केही मिनट लाग्न सक्छ भनेर भनेको छ। वेट गरौँ। Finally verification method domain name provider भनेको छ। स्टेप भेरिफिकेसन don't remove भनेर भनेको छ। अब डन गरौँ या गो प्रोपर्टीमा गए पनि हुन्छ, डन गरे पनि हुन्छ। डन गरिसकेपछि हामी प्रोपर्टीमा जान पनि सक्छौँ, समस्या भएन। सर्च प्रोपर्टीमा गएर यहीँ मेरो प्रोपर्टीमा गएर हेर्न पनि सक्छौँ हामीले। यहाँ गएर सम्पूर्ण कुराहरू मैले हेर्न सक्छु। अब यसमा यति गरिसकेपछि अब हामीले अर्को काम गर्नु भनेको चाहिँ साइट म्याप चाहिँ हामीले राख्नुपर्ने हुन्छ। साइट म्याप राख्नका लागि यदि तपाईँको वर्डप्रेस हो भने होस्टिङ चाहिँ वर्डप्रेसमा सिधै तपाईँले प्लगइन इन्स्टल गरेर गर्न सक्नुहुन्छ। तर मेरो चाहिँ भिपिएस भएको हुनाले मैले चाहिँ जेङ्गोबाट सेटअप गरेको थिएँ, जुन चाहिँ मैले अब तपाईँलाई जेङ्गोमा गएर अलिकति सेटअप गरेर देखाउनेछु है त। साइट म्यापमा जाउँ। अब यहाँ साइट म्याप हान्नुपर्ने हुन्छ। पहिले मैले ब्लग बिकसंसार.को गरिसकेको थिएँ, त्यो हुनाले त्यहाँ देखाएको छ वान इरर भनेर। अब मैले डाइरेक्ट मेन पेजको गर्ने भएको हुनाले पहिला उसमा जाउँ, मैले फाइलमा जाउँ। अहिले मैले चाहिँ यो इन्टरनल इन्भाइरोमेन्टमा गरिरहेको छु। यसमा गरिसकेपछि यसलाई मैले गिटहबको मद्दतले चाहिँ सर्भरमा पुस गर्छु र अनि त्यसपछि देखाउँछु है त तपाईँलाई। पहिला मेन मेरो bigsansar.com छ, त्यहाँ गएर हामीले युआरएल डिफाइन गर्नुपर्ने हुन्छ। URL path sitemap dot XML भनेर हान्छौँ अनि कमा। अब केमा हामीले यसलाई लान्छौँ भन्दाखेरि यसैको भ्यूमा गएर एउटा फङ्सन गराउँ। पहिला भ्यूमा गएर मैले फङ्सन गराउँछु है त। फङ्सन गराएर तपाईँलाई def site map REQUEST request कता गयो अनि त जाउँ। अहिलेलाई चाहिँ रिटर्न रेन्डर REQUEST request comma अहिलेलाई चाहिँ साइट म्याप डट HTML मा रिडाइरेक्ट गरौँ है त। यति गरिसकेपछि पहिला फङ्सन मात्र गरौँ। अब URL मा गएर यो फङ्सनलाई हामीले समेट्छौँ। VIW views dot site map गरिसकेपछि यसको नेम राख्छौँ साइट म्याप। साइट म्याप राखेर यसलाई कमाले क्लोज गरिदिन्छौँ। यति गरिसकेपछि अब यो चाहिँ मैले एक फेर ओपन गर्छु है त, ब्राउजरमा गएर हेरौँ। एक फेर ब्राउजरमा गएर ओपन गरौँ। 127.0. यति पछाडि slash SAT site MAP map dot XML। यति गरे अहिले चाहिँ टेम्प्लेट छैन भनेको छ साइट म्याप XML मा। ठिकै छ, हामीले अब template page not register tag library must one of the okay छ, ठिक छ। अब चाहिँ अगाडि गरौँ है त। अब यहाँ bigsansar.com कै तलपट्टि म जान्छु। तलपट्टि गएँ भने यहाँ टेम्प्लेट देख्न सक्नुहुनेछ। टेम्प्लेटमा गएर भिक्संसारमा गएर एउटा मैले टेम्प्लेट क्रिएट गर्छु। न्यू फाइल यसै साइट map dot HTML भनेर एउटा क्रिएट गरेँ है त। यति गरिसकेपछि भ्यूमा जान्छौँ हामी। के भित्र थियो भन्दा bigsansar_com/sitemap भनेर थियो है त। अब हेरौँ के आउँछ। अहिले एम्टी आएको छ। यसको हामीले भ्यू पेज सोर्समा गएर हेऱ्यौँ भने केही पनि देखाएको छैन। अब यसमा हामीले केही कुराहरू राख्नेछौँ जुन चाहिँ तपाईँले यहाँ गएर हेर्न सक्नुहुनेछ। साइट म्यापको लागि कसरी हामीले राखिन्छ भनेर मैले एउटा आर्टिकल लेखेर दिएको छु, complete guide to website site map भनेर देखाएको छु। यो के हो, कसरी गरिन्छ भनेर। अनि XML site म्याप्स भनेर यहाँ देख्न सक्नुहुन्छ। यो गरेर हामीले अब URL set गरौँ, त्यसपछि तपाईँलाई मैले स्टेप बाई स्टेप सिकाइदिनेछु है त। अनि हामी जान्छौँ त्यहाँ गएर पहिला साइट म्यापमा गएर पेस्ट गरौँ। पेस्ट गरिसकेपछि फेरि चेक गरौँ। चेक गरिसकेपछि तपाईँलाई देखाइसकेको छ है साइट म्यापको यो चाहिँ। तर अब हामीले भ्यू सोर्समा जाने यानी पनि हेर्न सक्नुहुनेछ। अब यसमा चाहिँ हामीले यो चाहिँ मेन हामीले मेनुअली राखेको चिज भयो साइट म्याप। यो अहिले HTML मा देखाइरहेको छ, जुनलाई हामीले एक्चुअलमा XML फर्मेटमा देखाउनु पर्ने हुन्छ। यो चाहिँ अहिले डुप्लिकेट, यो URL मात्रै XML हो। एक्चुअली यो फर्मेट टाइप चाहिँ, कन्टेन्ट टाइप चाहिँ XML मा देखाएको छैन। त्यसको लागि पहिला हामीले भ्युजमा गएर XML मा देखाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले अब यसलाई हामीले रिटर्नलाई उस गरौँ र कन्टेन्टभित्र चाहिँ हामीले यसलाई राख्ने प्रयास गर्नेछौँ। राखिसकेपछि अब content type content TYP type भनेर केमा हाल्छौँ भन्दाखेरि एप्लिकेसन एपिपी APPLICATION application slash XML फर्मेटमा राख्छौँ। अनि त्यसपछि हामीले अब चाहिँ रिटर्न भनेर कन्टेन्ट, रिटर्न कन्टेन्टलाई चाहिँ रिटर्न गराउँछौँ। अब यसपछि हामीले चेक गर्नेछौँ गएर भयो कि भएन राम्ररी। अब XML मा साँच्चीकै आयो कि आएन। The XML file doesn't have any information with the document tree भनेर यसरी देखाएको छ। अब यसमा हामीले भ्यू सोर्स कोडमा गएर हेऱ्यौँ भने पनि यही देखाउँछ। अब तपाईँले देख्न सक्नुहुन्छ बल्ल यसरी आएको छ कन्टेन्ट टाइप चाहिँ। यो चाहिँ एक्चुअली XML को फर्मेटमा देखाएको छ, अघि HTML को फर्मेटमा देखाएको थियो, अहिले चाहिँ XML को फर्मेटमा देखाएको छ है त। अब यसभित्र हामीले चाहिँ हाम्रो ब्लगलाई चाहिँ राख्ने प्रयास गर्नेछौँ। एउटा भ्यारिएबलमा यहाँ गएर हामीले पहिला के गरौँ भन्दाखेरि पहिला चाहिँ हामीले blog get blog is equal to post, पोस्टभित्र रहेको छ मेरो पोस्ट अब्जेक्ट डट अल भनेर राखिदिन्छु है त। अल भनेपछि सबै आउँछ, यो मोडलभित्र भएका सबै आउँछ है त। अल भनेर राखिदिएको छु। अब यहाँ गएर एउटा मैले के बनाउँछु भन्दाखेरि blog list slash blog list slash stub get underscore blog, यहाँ कमा छुटेछ है त, कमा छुटेछ। अब यति गरिसकेपछि अब सेभ गरौँ यसलाई। यति गरिसकेपछि अब हामीले यो ब्लग लिस्टलाई पास गराउनेछौँ। यो HTML साइटमा गएर हामीले यहाँ गएर एउटा चाहिँ सबभन्दा पहिला हामी यहाँ जाउँ तल, यहाँ चाहिँ एउटा भ्यारिएबल गरौँ। यहाँ गएर percentage for blog in blog list भनेर, ब्लग लिस्ट भनेर यो गराइसकेपछि यहाँ चाहिँ हामीले लोकेसनमा चाहिँ HTTPS यो bigsansar.com slash slash के राख्छौँ भन्दाखेरि ब्लग डट स्ल्यास ब्लग फोल्डरभित्र ब्लग फोल्डरभित्र BLOG blog dot category थियो कि के थियो समथिङ, म हेर्छु है त एकखेर। सायद ब्लग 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 कहाँ, ब्लगमा जाउँ, ब्लगमा गएर मोडलमा जाउँ, मोडलभित्र गयौँ भने क्याटेगोरिज भनेर रहेको छ। क्याटेगोरिज स्ल्यास अनि त्यसपछि ब्लग डट SLUG slug भनेर हालौँ, स्लग भनेर हालौँ। अनि हालेपछि यहाँ चाहिँ हामीले यसलाई मेटाउँ। यसलाई मेटाइसकेपछि यहाँ के राखौँ भन्दा blog dot publish date होला सायद, publish date, blog dot publish date भनेर हामीले मोडलबाट झिक्छौँ। पब्लिस डेट झिकेर पब्लिस डेट टाँसिदिन्छौँ। अनि त्यसपछि हामीले यसमा अब पब्लिस डेट के के ल्याउने भनेर डेट फर्मेट यहाँ चाहिँ मैले बनाएको थिएँ। डेट फर्मेट तपाईँले देख्न सक्नुहुनेछ। पब्लिस डेट स्ल्यास यो भनेर हामीले राख्न सक्छौँ। यति गरिसकेपछि अब यो डेली 1.5 अरू केही गर्न परेन। अब URL पछि हामीले यो फरलाई क्लोज गरिदिउँ, इन्ड फर भनेर। अब हेरौँ है त, अब हेरौँ इरर आउँछ कि के, ठिक छ कि छैन के हो। यो सबै आइसकेको छ। अब लिस्ट बाई लिस्ट तपाईँले युआरएलसित सबै चाहिँ देखाइसक्यो, तर यहाँ चाहिँ HTML space आएको छ, यहाँ युआरएल आउनु पर्ने हो। अलिकति मिस्टेक भएको छ, यसलाई हामीले मिलाउने प्रयास गरौँ। क्याटेगोरिज डट स्लग भनेर राखौँ है त। क्याटेगोरिजको मोडलभित्र फेरि किनकि फरेन की भएको हुनाले चाहिँ आएको छ नि, यो सबै आएको छ बल्ल। यसरी चाहिँ हामीले गर्न सक्छौँ है त। अब यसलाई चाहिँ मैले सर्भरमा तानेर देखाउँछु र तपाईँले एक्चुअली डोमेनसित कस्तो हुन्छ भनेर पनि देखाइदिनेछु है त। फाइनली मैले पुल गरिसकेको छु। तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ कुनै इरर आएको छ कि छैन। अब हामीले एक्चुअली मेरो रियल डोमेनमै गएर मैले साइट म्याप डट XML भनेर हेर्छु पहिला, त्यहाँ देखाएको छ कि छैन। अब SIT site MAP site map भनेर यहाँ देखाएको छ, तपाईँले देख्न सक्नुहुनेछ। सम्पूर्ण युआरएल सहित देखाएको छ। अब यो युआरएललाई चाहिँ मैले गएर चाहिँ यहाँ अघि मैले मेरो यो प्रोपर्टीमा गएर साइट म्यापमा गएर तपाईँलाई मैले इन्टर गरेर देखाइदिन्छु है त। यहाँ पेस्ट गरेँ, पेस्ट गरिसकेपछि सबमिट गरिसकेपछि अब यसले सक्सेसफुल्ली लिइसकेको छ। यसरी तपाईँले चाहिँ गर्न सक्नुहुनेछ हरेक कामहरू। देखाएको छ कि छैन हेरौँ। यहाँ अरू इरर देखाएको थियो, यहाँ चाहिँ बिक्सन सर साइट मेल, यहाँ पनि वान इरर भनेर देखाएको छ, तर चाहिँ तपाईँको लास्ट विक यति यति भनेर देखाएको छ, डिस्कभर पेज 119 भनेर देखाएको छ, सक्सेसफुल भनेर देखाएको छ है त। तपाईँले देख्न सक्नुहुनेछ यसरी। अब हामीले यो साइट म्यापसित सँगसँगै अर्को यहाँ यसले भनेको अनुसार robots.txt पनि राख्न सक्छौँ। यसको मद्दतले हामीले कुनै एडमिन फाइलहरू साइटहरू छ भने सेपरेटली त्यसलाई यो गुगल सर्च इन्जिनमा चाहिँ कन्सोलमा नदेखाउनको लागि पनि युज गर्न सक्छौँ त्यसरी है त। यति नै है त।
यो भिडियो कस्तो लाग्यो? अन्य नेक्स्ट भिडियोहरूमा पनि मैले यस्तै रमाइला भिडियोहरू लिएर आउनेछु। केही समयपछि ढिलो भिडियो आएको हुनाले त्यसको लागि क्षमा प्रार्थी छु। आगामी दिनहरूमा अन्य यस्तै रमाइला र रोचक भिडियोहरू अवश्य नै लिएर आउनेछु। हस्त धन्यवाद, नमस्ते।